सरकार, तिमीले यस कारण पनि सडक बनाउनु पर्छ। घर त सबैले आफ्नो आफ्नो नाममा बनाउँछन्, तर नामसम्म नराखी सडकमा फ्याँकिएको बिचरोले सडकलाई नै आफ्नो घर सम्झिन्छ। सडकलाई घर मानेका कुकुर र ममा केही फरक छैन। ऊ भुकेको कसैले बुझ्दैन, ऊ भुकेकै सुनेर मैले भुक्न सिकेको कसैले सुन्दैन। सरकार, तिमीले सडक यस कारण पनि बनाउनु पर्छ, भोकै भएर मान्छे मरिरहेको हेर्न अनि लास उठाएपछि सडकभरि सब्जी छर्न सडक त बनाउनै पर्छ नि सरकार। अझ मान्छे जलिरहेको हेर्न त झन् सडक नबनाइ हुँदैन। हामी त खच्चडमै बोकौँला भारी, नाम्लो डोकोमै खुसी छौँ, डोकोमै बोकेर कुदाउँला बिरामी सदरमुकामसम्म केही छैन। तर सबैलाई रोकेर महत्त्वपूर्ण अन्तर्वार्ता लिन, सडकमा ताँती लगाएर हजुरका गाडी कुदाउन मात्र भए पनि सडक त बनाउनु पर्छ नि सरकार। कुनै मौका त मिल्छ होला नि हाम्रो आँगनसम्म आउने, बार बार कति बोकेर हिलो पार गराउनुहुन्छ। मेरो इष्टकोटको मैलो हजुरको कोटमा लाग्न सक्छ, सडक त बनाउनै पर्छ सरकार। आजसम्म बोकेको भारी एकै ठाउँमा राखेर जोख्ने हो भने पृथ्वी हलुङ्गो देखिएला। त्यो भारी बोक्दा बोक्दा खिएर टलक्क टल्किएको तालु हेर्न को आउँछ र? हजुरका टल्किने गाडी हेर्न त भिड लाग्छन् नि सरकार। त्यसको लागि भए पनि सडक त बनाउनै पर्छ। देशका लागि लड्नुपर्ने सिपाहीको नृत्य हेर्न जानै पर्छ। अन्य देशका सामान्य पत्रकार आउँदा पनि हतारिँदै विमानस्थलमा स्वागत गर्न जानै पर्छ। ढिला गर्नु कति हुँदैन सरकार, सडक त बनाउनै पर्छ। हजुर गाडीमा जाँदै गर्नु, म तीर्थेको बा बिरामी भएको खबर आयो, डोको लिएर जान्छु।